त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तिर्थराज भट्टराई सहित 7 जना व्यक्ति र 2 वटा कम्पनी समेतलाई प्रतिवादी बनाई घुस रिसोत तथा सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको छ। यसको मुख्य विषय 257 जना मानिसलाई विदेश पठाए बाबत भिजिट भिसामा विदेश पठाए बाबत बदनियतपूर्वक सेटिङ गरी घुस रिसोत लिई भ्रष्टाचार जन्ने कार्य गरेको भन्ने अख्तियारको मुख्य दाबी छ। र यो घुस रिसोत मुद्दामा तत्कालीन अध्यागमन अधिकृत प्रमुख अध्यागमन अधिकृत तिर्थराज भट्टराई उहाँलाई 79,80,000 बिगो, तत्कालीन अध्यागमन अधिकृत यज्ञराज अर्याललाई 8 लाख बिगो, ग्रिन लाइन होलिडेज प्रालीका सञ्चालक बालकृष्ण खड्कालाई 30,20,000 बिगो, फेमिली होलिडेज ट्राभल्स एन्ड टुर्सका सञ्चालक दीपक भण्डारी उप 10,60,000 बिगो, ग्रिन लाइन होलिडेजका सञ्चालक राम खड्का 30,20,000 बिगो, CIST Central Institute of Science and Technology Baneshwar यो कलेज रहेछ, यो कलेजको ल्याब सहायक कविता पौडेललाई 79,80,000 बिगो, ग्रिन लाइन होलिडेज प्रालीका प्राली हात्तीसार र family holidays travels and tours प्राली तुलसीपुर र जग्गा व्यवसायी खेमप्रसाद सुवेदी उप 79,80,000 बिगो कायम गरी भ्रष्टाचार निवारण 59 को दफा 3(1) क को कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस रिसोत मुद्दा तथा ऐजन अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत तिर्थराज भट्टराई, CIST college बानेश्वरका ल्याब सहायक कविता पौडेल र जग्गा कारोबारी खेमप्रसाद सुवेदी उप जनही बिगो 1,03,79,600 कायम गरी सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ ऐन 2064 को दफा 3 को उपदफा 1 को ध्याय क ख र ग को कसुरमा सोही बिगो कायम गरी बिगो बमोजिम जरिवाना र कैद समेतको दाबी लिएर सम्पत्ति शुद्धिकरण मुद्दा र घुस रिसोत मुद्दामाथि मैले उल्लेख गरे अनुसार दुईटा अभियोग एउटै मुद्दा हो, यो चाहिँ जोडिएर आयो दुईटा कसुर, त्यो भएको हुनाले मुद्दा एउटै, कसुर चाहिँ दुईटा कसुर भयो, एउटा घुस रिसोतको, अर्को त्यो रिसोतबाट कमाएको सम्पत्तिलाई बढाइ बढाएर होइन सम्पत्ति शुद्धिकरण गरेकोमा यसरी मुद्दा दायर भएको छ। र आज ढिलो गरी अख्तियार दुरुपयोग अनुसन्धानबाट आएको अभियोग रुजु चेक जाँच गरी दर्ता गर्ने क्रममै 3 भइसकेको थियो, 3:30 भएको थियो दर्ता गर्दा, त्यस कारणले उहाँको बयान लिने कार्य हुन सकेन र अभियोग साथ उपस्थित गराइएका प्रतिवादी तिर्थराज भट्टराईको भोलि बयान लिने कार्य सुरु हुन्छ र भोलि शुक्रबार पनि हो। बयान कार्य सम्पन्न भएर उहाँका तर्फबाट र वादी तर्फबाट विशेष सरकारी वकिल तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट बहस गर्ने, अब यो सरकारी वकिल तथा उहाँ प्रतिवादीका कानुन व्यवसायीको बहस सकिएर समयले भ्यायो भने भोलि नै उहाँको हकमा थुन्सेको आदेश आउनेछ। उहाँलाई धरौटी लिने, तारिकमा छोड्ने वा थुनामा राख्ने के गर्ने भन्ने विषयमा अदालतले आदेश गर्नेछ।